अब मरेकै दिन यमलोग पुर्‍याएर त्यही दिन किन फर्काइन्छ रे भन्दा यमलोकमा लगेर हाजिर गर्नलाई। हाजिर गराउनु पर्यो नि, मान्छे यही हो कि होइन, त्यहाँ पनि आइडेन्टिटी चेक हुन्छ कि, नत्र फेरि अर्कै मान्छेले दण्ड पाउला। अनि त्यहाँ लगेर उसको हाजिर गराएर तुरन्त त्यसै दिन ऊ मरेको घरमा फिर्ता ल्याइन्छ।
तर त्यो बेलामा सूक्ष्म शरीरमा पुर्याउँदछन्, फर्काएर त्यही घरमा ल्याउँदछन्। अब भने 10 दिनको पिण्डदानले उसलाई यत्रो औँठा जत्रो शरीर प्रदान गर्दछ। यत्रो औँठा जत्रो शरीर हुन्छ त्यो मरेको व्यक्तिले, यत्रो औँठा जत्रो शरीर, त्यो पनि हाम्रो आँखाले देख्न सकिँदैन। र त्यो औँठा जत्रो शरीरलाई यमदूतहरूले अब यमलोकमा लिएर जान्छन् र बाटोमा अनेक दुःख पाउँदछ उसले। वैतरणी नदी आदि इत्यादि दर्शन गर्नुपर्ने, पार गर्नुपर्ने, त्यो त्यही बेलामा हो। जब ऊ यमलोकमा पुग्दछ, यमलोकमा पुगेपछि अब उसको पाप पुण्यको त्यहाँ हिसाब किताब हुन्छ। यमराज्य चित्रगुप्त आदिले अब उसले जीवनभर गरेका पाप पुण्य कर्मको खाता खोल्नुहुन्छ र त्यही अनुसार उसलाई कर्मको फल भोगाइन्छ। शास्त्रमा बताएको छ कर्मको फल नभोगेसम्म कट्दैन, फल भोग्नुपर्छ। कर्मको फल भोग्नलाई शरीर चाहियो कि चाहिएन? शरीर चाहियो। हो, त्यो शरीर दिनु नै पिण्डदान हो। अब यी विदेशीहरू मात्रै किन, स्वदेशीहरूको पनि यदि विधिवत पिण्डदान हुँदैन, श्राद्ध हुँदैन भने अब यिनीहरूले न पुण्य कर्मको फल भोग्न पाए न पाप कर्मको फल भोग्न पाए। अब यिनीहरूले पुण्य कर्म गरेका छन् भने पनि त अब यिनीहरू त्यत्तिकै संसारमा चाहिँ वायु शरीरमै घुम्नुपर्ने भयो। यिनीहरू त घरबाट बाहिर निस्कनै पाएन। यी भूत प्रेतहरूले सबैलाई देख्छन् तर यिनलाई कसैले पनि देख्दैनन्। हो, त्यस कारणले गर्दाखेरि भूतनाथ कसलाई भनिन्छ? शिवजीलाई, हो कि होइन? शिवजीको एक नाम भूतनाथ। भूतनाथ किन भनेको? जसले अनन्त भूत प्रेतहरूलाई आफ्नो शरण दिनुहुन्छ। त यस्ता मनुष्यहरू जसको वेदोक्त विधिले श्राद्ध पिण्डदान भएको छैन, जो आत्मत्याग गरेर मरेका छन्, जो अगति परेका छन्, यस्ता जीवात्माहरू गएर के भन्दछन्? भूत प्रेत भन्दछन्। अर्थात् यिनीहरूले गति पाउँदैनन् है। त यस्ता जीवात्माहरूलाई कसले जिम्मा लिनुहुन्छ भन्दाखेरि महादेवजीले जिम्मा लिनुहुन्छ। किनभने यिनीहरू तामसी जीव, भूत प्रेत पिशाचहरू भनेको अगति परेका आत्माहरू भनेको यिनीहरू तामसी हुन्छन्। त शिवजी तमोगुणका अधिष्ठाता हुनुहुन्छ र उहाँले यिनीहरूको जिम्मा लिनुहुन्छ र यिनीहरूको रेखदेख गर्नुहुन्छ। कसै न कसैले रेखदेख त गर्नु पर्यो, त रेखदेख कसले गर्नुहुन्छ? महादेवजीले गर्नुहुन्छ। अनि कुन बेला यिनीहरूलाई जन्माइन्छ भन्दाखेरि जब यो धरतीमा कुनै तामसी प्रवृत्ति हाबी हुन्छ त्यो बेलामा महादेवजीले यिनीहरूलाई जन्माउँदछन्। जस्तै हिरण्याक्ष र हिरण्यकश्यप दानवको कुन बेला गर्भाधान भएको थियो भन्दाखेरि यही साँझको समयमा महादेवजीले यिनीहरूलाई कुनै न कुनै कल्पमा मनुष्य योनिमा जन्माएर यिनीहरूलाई आफ्नो उत्थान गर्ने अवसर प्रदान गर्नुहुन्छ। तर यो धेरै लामो समय लाग्छ, लामो समय। त्यस कारणले वेद शास्त्रमा जुन विधि बताइएको छ त्यो विधि सबैले पालना गर्नुपर्छ। त्यही भएर वेदमा बताइएको छ जसरी पिताले आफ्ना छोरछोरीलाई शरीर दिएर जन्माउँदछन् त्यसै गरेर मरेपछि छोराहरूले पितृहरूलाई शरीर दिनुपर्ने हुन्छ, जसलाई पिण्डदान भनिन्छ। बुझेको हो पिण्डदान भनेको? अर्थात् आलो पालो, बाउले शरीर दिएर जन्माए अनि मरेपछि बाउलाई छोराले शरीर दिनुपर्ने, यो हाम्रो व्यवस्था हो शास्त्रको, हैन? त्यस कारणले अब जसको विधिवत पिण्डदान हुँदैन, गरुड पुराणमा के बताइएको छ भन्दाखेरि 13 दिनको कार्य राम्रोसँग भएन भनेदेखि त्यो मृतक त्यही घरमा बसिरहन्छ, त्यतैतिर घुमिरहन्छ, ऊ जानै पाउँदैन, यमलोकसम्म जानै पाउँदैन। हो, यो एकदम वैज्ञानिक छ। हाम्रो शास्त्रमा आँखा चिम्लेर विश्वास गर्नुपर्छ। यदि शास्त्रमा विश्वास गरेन भने हामी सबको अगति हुन्छ, हामीले गति पाउँदैनौँ, हैन? त यमदूतहरू घरमा आउँदछन् त्यो मृतकलाई लिनको लागि। त पहिलो दिन त यमदूतहरूले रफ्तारमा संयमनीपुरी अर्थात् यमलोक पुर्याउँदछन्।
अब मरेकै दिन यमलोग पुर्‍याएर त्यही दिन किन फर्काइन्छ रे भन्दा यमलोकमा लगेर हाजिर गर्नलाई। हाजिर गराउनु पर्यो नि, मान्छे यही हो कि होइन, त्यहाँ पनि आइडेन्टिटी चेक हुन्छ कि।